बालेनले पछिल्लो स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिए र जिते। अब फेरि उनी प्रधानमन्त्री बन्ने सोचसहित आगामी प्रतिनिधि सभाको निर्वाचन लड्दैछन्। तर यसपटक स्वतन्त्र रूपमा लौरो चुनाव चिन्ह लिएर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको रूपमा घन्टी चुनाव चिन्ह लिएर चुनावमा गएका छन्। त्यो पनि झापामा, जुन एमालेको गढ मात्र होइन, केपी शर्मा ओलीको गृह जिल्ला र आधार किल्ला पनि हो, जहाँबाट उनले शानदार तरिकाले बारम्बार चुनाव जित्दै आएका छन्। तर फेरि 3.5 वर्ष अगाडि काठमाडौँ महानगरमा बालेनले भारी मतान्तरले जितेर मेयर बन्न सफल हुँदा पनि एमालेको किल्ला भत्काएका थिए र यसको पछाडि बालेन र उनको टिमको लामो समयको तयारी, स्ट्राटेजी र प्लानले काम गरेको थियो, जुन कुरा मैले यसभन्दा अगाडिको यो भिडियोमा कुरा गरेको थिएँ। त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो पछाडि हेर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क राख्नेछु। र आजको भिडियोमा चाहिँ बालेन र उनको टिमको तिनै स्ट्राटेजी र प्लान अनि यो बीच बढेको बालेनको प्रभावले उनलाई ओलीसँग लड्न सहयोग गर्छ कि गर्दैन भनेर कुरा गर्नेछु। अनि ओलीसँगको चुनावी लडाइँ बालेनले सोचे जति सहज छैन। झापाबाट ओलीले बालेनलाई कसरी हार चखाएर पठाउन सक्छन् भनेर पनि कुरा गर्नेछु। साथै मेयर बन्ने बाटोभन्दा प्रधानमन्त्री बन्न किन अप्ठ्यारो हुन्छ भनेर पनि कुरा गर्नेछु। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र च्यानललाई अझ सब्सक्राइब गर्नुभएको छैन भने प्रोजेक्ट कुरालाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। अब भिडियो सुरु गर्नुभन्दा अगाडि लोक्ता एपबाट तपाईँले कसरी पैसा कमाउन सक्नुहुन्छ भनेर कुरा गरौँ। लोक्ता एउटा नेपाल made financing and business management app हो, जसलाई नेपाली पसलहरूका लागि डिजाइन गरिएको छ। यदि तपाईँको पसलमा कागज, डायरी वा म्यानुअल हिसाब किताबको झन्झट छ भने यो एपले मोबाइलबाटै पसल म्यानेज गर्न सजिलो बनाउँछ। यसले तपाईँको पर्चेज र सेल्स जस्तो डे टु डे एक्टिभिटिजहरूको साथै इन्भेन्ट्री र क्यास म्यानेजमेन्टमा हेल्प गर्छ र पसलमा कुनै सामान सकिन लागेको जानकारी पनि सजिलै लोक्ता एपबाट लिन सक्नुहुन्छ। त्यसैले तपाईँको आफ्नै पसल छ भने त आजै आफ्नो मोबाइलमा लोक्ता एप इन्स्टल गर्नुहोस्। अनि आफ्नै पसल छैन तर एक्स्ट्रा इन्कम गर्ने बाटो खोज्दै हुनुहुन्छ भने चाहिँ लोक्ताको एलसिआई बन्न सक्नुहुन्छ। एलसिआई भनेको लोक्ता सर्टिफाइड इन्स्टलर हो, जसले पसलहरूमा गएर लोक्ता एप इन्स्टल गर्न र प्रयोग गर्न सिकाउने गर्छन् र यो सबै गर्न लोक्ताले नै तपाईँलाई निःशुल्क रूपमा ट्रेनिङ पनि दिन्छ र हरेक सेल्समा एलसिआईले 70% सम्मको कमिसन पनि पाउनेछन्। त्यसैले विद्यार्थी वा फ्री टाइममा काम गर्न सोचिरहेकाहरूको लागि यो राम्रो अवसर हुनसक्छ, किनभने नेपाली पसलहरूलाई डिजिटलाइज गराएर नै तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। त्यसैले छेउको पसलको साउजीले लोक्ता एप प्रयोग गर्नुभएको छ कि छैन भनेर सोध्न नबिर्सिनुहोला र लोक्ता एलसिआई बन्नको लागि डिस्क्रिप्सनमा भएको फर्म भर्नुहोला र फर्म भर्दा प्रोजेक्ट कुरा 26 कुपन कोड प्रयोग गर्नुभयो भने तपाईँले निःशुल्क रूपमा यसमा जोडिन सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ, त्यो हेर्नुहोला। अब भने भिडियो सुरु गरौँ। र अब सुरुमा कुरा गरौँ बालेनले मेयर पदमा जित्दा र प्रधानमन्त्री बन्दाको फरक बाटोको बारेमा। नेपालमा मेयर भनेको प्रत्यक्ष निर्वाचित हुने पद हो। यसमा हामी सोझै मेयरलाई नै भोट दिन्छौँ। एकजनाले चुनाव जित्दैमा मेयर बन्न सक्छ, जसरी बालेन मेयर भएका थिए। तर नेपालमा प्रधानमन्त्री बन्न भने मेयर बने जति सजिलो छैन। यसका लागि प्रतिनिधि सभाको 275 सिटमध्ये बहुमत अर्थात् 138 सिटमा उनको पार्टीको सांसदले जित्नुपर्छ। जस्तो देशभरबाट 165 सांसदहरू प्रत्यक्षतर्फ जितेर आउँछन् अनि समानुपातिक प्रणाली पनि छ, जसबाट 110 जना सांसदहरू छानिन्छन्। अब बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रस्तावित प्रधानमन्त्री पदका लागि अगाडि सारेकाले प्रधानमन्त्री बन्नका लागि रासोपाले कम्तीमा पनि बहुमत ल्याउनुपर्छ। तर यसरी कुनै पनि दलले बहुमत ल्याउन सक्दैन भने दुई वा दुईभन्दा बढी दल मिलेर यो बहुमत पुर्याउनुपर्छ र गठबन्धनको सरकार बन्छ। त्यस्तो खालको गठबन्धनमा रासोपा महत्त्वपूर्ण दलका रूपमा सहभागी हुनुपर्यो अनि त्यो गठबन्धनमा भएका सबै दलले बालेनलाई प्रधानमन्त्री बनाउन सहमत हुनुपर्यो, जसपछि मात्र बालेन नेपालको प्रधानमन्त्री बन्न सक्छन्। अब फेरि यो दुवै अवस्थाको लागि कि त रासोपा एक्लैले बहुमत सिट जित्नु पर्यो कि त धेरै सिट जित्ने दल हुनु पर्यो। त्यसैले अब बालेन प्रधानमन्त्री बन्नको लागि उनले काठमाडौँमा देखाएको जस्तो प्रभाव वा जादु देशैभरका निर्वाचन क्षेत्रमा रासोपाका उम्मेदवारहरूले देखाउनु पर्यो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रधानमन्त्री बन्ने व्यक्ति स्वयं पनि सांसद हुनु पर्यो। त्यसैले सुरुमा त बालेन प्रधानमन्त्री बन्ने हो भने उनले झापा 5मा केपी शर्मा ओलीसहित अरू सबै उम्मेदवारहरूलाई हराएर निर्वाचित हुनुपर्छ, जुन सजिलो भने छैन, किनभने झापा जिल्ला केपी ओली र एमालेको एकदमै मजबुत पकड भएको क्षेत्र मानिन्छ। यसको मुख्य कारणहरू तीनवटा छन्। पहिलो त झापामा एमालेको पार्टी सङ्गठन बलियो छ। अझ त्यसमाथि केपी ओलीले आफू अध्यक्ष भएपछि झापाका नेताहरूलाई बारम्बार अवसर दिएका छन्। कोशीको मुख्यमन्त्री, मधेसको प्रदेश प्रमुखदेखि सभामुख जस्ता पदमा झापाका नेताहरूले बारम्बार अवसर पाएका छन्। पार्टीको केन्द्रीय समितिमा पनि झापा, अझ झापा 5बाट धेरै नेताहरूलाई अवसर दिएका छन्। र जब कुनै क्षेत्रमा माथिल्लो पदमा पुगेका धेरै नेताहरू हुन्छन् तब त्यहाँ ती नेताहरूले दललाई अझै बढी सक्रिय बनाउँछन्, जसले गर्दा झापामा एमालेको नेता मात्र होइन कार्यकर्ताहरू पनि धेरै छन् जो सक्रिय पनि छन् र त्यहाँ एमालेको सङ्गठन एकदमै मजबुत छ र यो कुरा ओलीले पनि बुझेका छन्। दोस्रो भनेको चाहिँ बारम्बार सरकारमा हुँदा ओलीले झापामा बजेट र परियोजनाहरू खनाएका छन्। भ्यू टावरदेखि दमक सभागृह, रङ्गशालादेखि ओलीका कैयौँ महत्त्वाकांक्षी योजनाहरूको साथसाथै साना साना परियोजनाहरूले पनि झापामा बजेट पाएका छन्। यो सबैले गर्दा झापाका जनताको लागि ओली विकास गर्ने नेताका रूपमा चिनिन्छन्। र तेस्रो भनेको ओली झापाका रैथाने हुन्। हो, उनको जन्म तेह्रथुममा भएको, घर भक्तपुरको बालकोटमा छ र भोटर लिस्टमा पनि नाम उनको झापामा छैन। तर ओलीले आफूलाई सधैँ झापासँग जोडेर राखेका छन्। जनताबीच ओलीको गृह जिल्ला नै झापा हो भन्ने मान्यता स्थापित भएको छ र यो भावनालाई ओलीले पनि सधैँ सम्मान गरेका छन्। ओलीलाई पनि झापा जति कम्फर्ट अरू कुनै ठाउँमा हुँदैन। त्यसैले उनले जतिवटा निर्वाचन लडेका छन् ती सबै झापा क्षेत्रबाट नै लडेका छन्। तर उनले झापाको एउटै क्षेत्रबाट चुनाव लडेका होइनन्। उनले अलग अलग निर्वाचनमा झापाको विभिन्न क्षेत्रहरूमा घुमी घुमी चुनाव लड्ने गरेका छन्। जस्तो 48 र 51 सालको आम निर्वाचनमा उनले झापा 6बाट लडे। 56 सालमा झापा 6 र 2 दुवैतिर उम्मेदवारी दिए। 64 सालमा भने उनले झापा 7बाट उम्मेदवारी दिएका थिए, तर त्यहाँ उनी पराजित भए। यस्तै 70 सालमा फेरि झापा 7बाट नै उठेर जिते। त्यसपछि 74 सालमा भने उनले आफ्नो क्षेत्र बदलेर झापा 5 आएका हुन् र त्यहाँबाट लगातार 2 पटक निर्वाचित भइसके। यसरी झापाबाट उनले 7 निर्वाचनमा गरी 8 पटक उम्मेदवारी दिएर 1 पटक बाहेक सबैमा जितेका छन्। पछिल्लो 2 पटकको निर्वाचन हेर्ने हो भने त अझ झापा 5मा ओलीले दोस्रो हुने उम्मेदवारभन्दा झन्डै दोब्बर मत ल्याएर जितेका छन्। यसबाट झापामा ओली कति बलियो छन् भन्ने देखिन्छ। त्यसैले बालेनको लागि झापा 5मा जित्नु एकदमै अप्ठ्यारो हुनेवाला देखिन्छ, तर असम्भव पनि छैन। रेकर्ड हेर्ने हो भने बालेन र उनको टिमले यस्तै असम्भवलाई नै सम्भव बनाउँदै आएको छ। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ कि बालेन र उनको टिम कस्तो स्ट्राटेजी र प्लानिङसहित चुनावी मैदानमा उत्रिन्छ भन्ने, र काठमाडौँ महानगरमा चुनाव जित्दाको स्ट्राटेजीमध्ये केही कुरा बालेनले यसपटक पनि कन्टिन्यू गरिरहेका छन्। जस्तो भिजुअल ब्रान्डिङकै कुरामा हेर्नुहोस्, जसरी महानगरको निर्वाचन लड्दा एउटै खालको कपडा र गेटअप बालेनले गर्थे, यहाँ पनि एउटै खालको गेटअपमा उनी देखिरहेका छन्, एउटै खालको गेस्चर देखाइरहेका छन्। अनि महानगरको निर्वाचनमा जस्तै यसपटक पनि उनको इन्फ्लुएन्सर सर्कलहरूको प्रयोग गर्ने स्ट्राटेजी प्रयोग हुन थालेको छ। उनले झापा 5मा लड्ने घोषणा गरेदेखि नै यहाँको माहौल बनाउनको लागि प्रियङ्का कार्कीदेखि निश्चल बस्नेत लगायतले उनको पक्षमा पोस्ट गर्न थालेका छन्। भ्योमा लगायतले उनको सपोर्टमा गीत नै निकालेका छन्।
मैले बालेन उभियो देशको लागि बालेन, निमुखा पेटको लागि बालेन।
सोसल मिडियामा पनि तीव्र गतिमा क्याम्पेनहरू चल्न थालेको छ। यो सबैले सोसल मिडियामा यस्तो बज बनिरहेको छ, एल्गोरिदमलाई फिड भइरहेको छ कि त्यसबाट बालेन, घन्टी र रासपाको बारेमा पोस्ट गर्नु एउटा ट्रेन्ड जस्तै भएको छ, जसले झन बढी भ्युज र इन्गेजमेन्ट दिन्छ, जसले गर्दा अरू सानातिना क्रिएटर्सहरू पनि उनको बारेमा पोस्ट गरिरहेका छन्। अनि जसरी काठमाडौँ महानगरको निर्वाचन ताका उनका हरेक गतिविधिका जानकारीहरू सोसल मिडियामा आउँथे, अहिले त्योभन्दा बढी र प्रभावशाली तरिकाले आउन थालेका छन्। र यसपटक झन बढी प्रभावशाली र ठुलो किन भइरहेको छ भने महानगरमा उनी उठ्दा एउटा सामान्य ऱ्यापर उठेको थियो, जसले महानगरमा स्थापित दलहरूलाई चुनौती दिइरहेको छ भन्ने सन्देश थियो। तर अब बालेन नाम नै ब्रान्ड भइसकेको छ, जसलाई नेपालको सबैभन्दा ठुलो वैकल्पिक राजनीतिक दलले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनावी मैदानमा आएको छ र उनको प्रतिद्वन्द्वी पनि सामान्य छैनन्। नेपालको प्रभावशाली प्रधानमन्त्री भइसकेका र फेरि प्रधानमन्त्री बन्न पाइला उठाइरहेका केपी शर्मा ओलीसँग उनी निर्वाचनमा भिड्दैछन्। मतलब बालेन वा ओली, अब झापा 5बाट जसले जित्छ ऊ भावी प्रधानमन्त्रीको लाइनमा हुन्छ अनि जसले हार्छ ऊ भावी संसद र सरकारबाट साइड लाग्नेछ। त्यसैले यो सबैले अलरेडी उनलाई मेयर निर्वाचनमा भन्दा सयौँ गुणा बढी प्रभाव दिइसकेको छ र हजारौँ गुणा बढी चुनौती पनि थपिसकेको छ। तर फेरि चुनौतीको साथसाथै बालेनलाई अवसर पनि छ। उनीसँग केही यस्ता अस्त्रहरू छन् जसले झापा 5को लडाइँमा उनलाई साथ दिनेछन्, जसले उनको जितको सम्भावना बढाउन सक्छ। यसमा सबैभन्दा ठुलो कुरा भनेको बालेन फ्याक्टर नै हो, जसमा प्राइम मिनिस्टर फ्याक्टर र वैकल्पिक फ्याक्टर जोडिएर झन प्रभावशाली हुने देखिन्छ। आउनुहोस् यसलाई बुझौँ। काठमाडौँ महानगरको निर्वाचन र त्यसमा जितेपछि बालेन जसरी एउटा ब्रान्ड बनेका छन्, त्यसले उनलाई नेपाली राजनीतिको सबैभन्दा चर्चित खेलाडी बनाएको छ। अझ त्यो ब्रान्डमा अब प्रधानमन्त्री फ्याक्टर पनि जोडिएको छ। कुनै उम्मेदवारलाई भोट दिँदै गर्दा मतदाताले आफ्नो एक भोटको महत्त्व के हुन्छ भनेर हेर्ने गर्छन्। मतदाता एक भोट भए पनि आफ्नो भोट खेर नजाओस् भन्नेमा सचेत हुन्छन्। यही कारण पनि बलिया प्रतिस्पर्धीले बढी भोट पाउने गर्छन्। यसरी रासपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्दा उनलाई भोट दिँदा भावी प्रधानमन्त्रीलाई भोट दिँदैछु भन्ने भावना पनि जोडिन सक्छ। अब फेरि तपाईँ भन्नुहोला कि यही कुरा त ओलीमा पनि लागू हुन्छ। ओलीलाई पनि नेकपा एमाले भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरेर नै निर्वाचनमा गएको छ। हो, तपाईँ सही हुनुहुन्छ। तर यस्तोमा बालेनको पक्षमा अर्को फ्याक्टरले काम गर्छ र त्यो हो वैकल्पिक फ्याक्टर। नेपालमा पछिल्लो केही समयदेखि पुरानो भर्सेस नयाँको न्यारेटिभ चलिरहेको छ। परम्परागत दलका रूपमा रहेका दल र तिनका नेताहरूले अवसर पाउँदा पनि केही गरेनन्, त्यसैले उनीहरूको विकल्पमा नयाँ आउनुपर्छ भन्ने भावनाले गर्दा नै पछिल्लो स्थानीय तहको निर्वाचनको समयमा काठमाडौँमा बालेन, धरानमा हर्क साम्पाङ, धनगढीमा गोपाल हमाल लगायत स्वतन्त्र उम्मेदवारहरूले जितेका थिए। त्यसपछि 79 सालको प्रतिनिधि सभा निर्वाचनमा पनि रासपाको उदय भएको थियो। अझ भ्रष्टाचार र नेताहरू अनि उनीहरूका आफन्तहरूको हालीमुहालीको विरोधमा सुरु भएको जेनजी आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा यो भावनाले अझै बढी प्रभाव पार्ने देखिन्छ। यस्तोमा केपी ओली पुरानो दलको सबैभन्दा स्थापित अनुहारका रूपमा रहेका छन् र बालेन नयाँ वा वैकल्पिक भनिकाहरूको सबैभन्दा स्थापित अनुहार। अझ बालेन जोडिएको रासपा वैकल्पिक शक्तिहरूको प्रमुख शक्ति केन्द्र पनि हो। यस्तोमा वैकल्पिक फ्याक्टरले कतै काम गर्छ भने त्यो झापा 5 मा हुनेछ। र यो क्षेत्रमा पछिल्लो निर्वाचनमा पनि रासपाले प्रभाव देखाएको थियो। त्यस समयमा रासपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,700 भन्दा बढी मत ल्याएर तेस्रो भएका थिए। समानुपातिकतर्फ त 18,205 मत ल्याएर काङ्ग्रेस र माओवादीलाई नै पछि पारेर रासपा दोस्रो दल भएको थियो। अब यो त्यो बेलाको कुरा थियो जब रासपाको न कुनै चहलपहल थियो न त हेभीवेट उम्मेद्वार नै थिए। त्यसैले यसपटक बालेनलाई सबैभन्दा बढी साथ दिने फ्याक्टर यी तीनवटा नै हो, बालेनको ब्रान्ड फ्याक्टर, पीएम फ्याक्टर र वैकल्पिक फ्याक्टर। यसको साथसाथै बालेनले आफ्नो पछिल्लो निर्वाचनमा प्रयोग गरेको स्ट्राटेजी पनि यसमा देखिने नै छ। जस्तो विपक्षी अझ ओली विरुद्ध कडा स्ट्याटस लेख्ने बालेनले पछिल्लो समय नकारात्मक स्ट्याटस लेख्न बन्द गरेका छन्, बरु आफ्नो कुराहरू सुनाउन थालेका छन्,
काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम कऽ के देखाए।
जहाँ गए पनि समाधानका कुराहरू गर्न थालेका छन्।
पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो। हजुर। जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या। त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने।
यसको विपरीत उनलाई टार्गेट गरेर विपक्षीहरूले बारम्बार प्रहार गरिरहेका छन्, तर उनी आफू भने त्यसको कुनै जवाफ नै दिइरहेका छैनन्। यो पनि उनको स्ट्राटेजीमै पर्छ। महानगरको निर्वाचनको समयमा पनि जब केशव स्थापितले उनलाई टार्गेट गरेर आरोपहरू लगाइरहेका थिए तब उनले यस्तो जवाफ दिएका थिए।
कुनै कुनै ठाउँमा चाहिँ 70 अबभ 80 अबभले चिन्नु हुँदैन थियो, तर केशव स्थापितजीले सधैँ गाली गर्ने बालेन हो भनेर हेर्नु हुँदो रहेछ क्या। भनेको त्यो एज ग्रुपमा हामीलाई पुर्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद केशव स्थापित बुवालाई।
अनि मेयर निर्वाचन जित्न उनलाई अन्तर्वार्ता र पोडकास्टहरूले पनि एकदमै सहयोग गरेका थिए। त्यसैले अहिले के अनुमान गर्न सकिन्छ भने अब केही समयपछि बालेन मिडिया अन्तर्वार्ताहरूमा पनि देखिन सुरु गर्लान्, आफ्नो योजनाहरू सुनाउन सुरु गर्लान्। उनलाई र उनको टिमलाई मिडिया अनि सोसल मिडियाको न्यारेटिभलाई कसरी सेट गर्ने भन्ने राम्रोसँग थाहा छ। जस्तो बालेन अहिले मेयरको उम्मेदवार मात्र होइनन्, प्रधानमन्त्रीको उम्मेदवार हुन्। त्यसैले उनी आफू सरकारमा पुग्न देशभरको राजसभा उम्मेदवारहरूले जित्न आवश्यक हुन्छ। त्यसैले उनले आफ्नो क्षेत्रको साथसाथै देशभर क्याम्पेनिङ गर्नुपर्ने हुन्छ, केही राष्ट्रिय मुद्दाहरूमा आफ्नो विचार दिनुपर्ने हुन्छ। यो कुरा उनले जनकपुर यात्राबाट नै सुरु गरिसकेका छन्। जस्तो बालेनलाई सङ्घीयता विरोधी नेताका रूपमा हेरिन्थ्यो, यतिसम्म कि पछिल्लो निर्वाचनमा उनले प्रदेशसभाको लागि मतदान नै गरेका थिएनन्। तर प्रधानमन्त्री बन्नका लागि उनले मधेस लगायत यस्ता क्षेत्रमा जित्नुपर्छ जुन क्षेत्रका मतदाताका लागि प्रदेश संरचना एकदमै महत्त्वपूर्ण छ। त्यसैले यो कुरा बुझेर बालेनले जनकपुरमा सम्बोधन गर्दा यस्तो भने
काठमाडौँ अधिकार मागेला नै जा, घुमेला जा पशुपति।
र झापामा पनि यस्तो बताए।
सांसदको तलबले, कर्मचारीको तलबले देश डुबिहाल्दैन। कसैले धेरै तलब खायो भन्दैमा अथवा धेरै व्यक्तिको तलब खायो भन्दैमा त्यस्तो समस्या भएन, त्यसलाई बलियो नै बनाउँदै जाने हो।
त्यस्तै काठमाडौँमा सुकुम्बासी बस्ती उठाउन खोजेको भन्दै उनलाई सुकुम्बासी विरोधी भएको आरोप लाग्न थाल्यो, जुन आरोप ओलीले पनि लगाए।
मलाई केही सुकुम्बासी साथीहरूले भन्दै थिए, हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर डर लाग्दैछ भन्दै थिए।
र यसरी सुकुम्बासी विरोधी भएको न्यारेटिभ बढ्दै जाँदा बालेनले झापाको सुकुम्बासी बस्ती नै पुगेर यस्तो बताए।
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो, खोलासेबाट हटाउन खोजेको।
बहुसङ्ख्यक हिन्दूहरूको मत रिझाउनको लागि जानकी मन्दिरदेखि पाथिभरासम्म पुगे। किराँती मतका लागि मुकुमलुङ अनि खुवालुङ भन्दै पोस्ट गरे। किराँती धर्मगुरुसँग भेटे अनि जनकपुरमा मैथिलीमा भाषण गरे।
से एक साल पहिले जनकपुर बोल्ट्स जे जितल रहे कप।
अनि यो सबै सोचेर नै गरिएको भन्ने मलाई लाग्छ। निर्वाचन क्याम्पेनको क्रममा उनलाई के के आरोप लाग्न सक्छ र त्यसको काउन्टर के के हुनसक्छ भन्ने तयारी पहिले नै गरिएको हुनसक्छ। जस्तो यो निर्वाचनमा उनको विरुद्ध विपक्षीले प्रयोग गर्ने अर्को कार्ड भनेको उनको मधेसी पहिचानको कार्ड हुन सक्थ्यो।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन।
त्यसलाई चिर्न बालेनको श्रीमती सबिना काफले आफै घर दैलोमा आइन्, जसपछि सोसल मिडियाहरूमा उनलाई झापाको ज्वाइँ भनेर प्रस्तुत गरियो। यसरी बालेनले सोसल मिडियामा चल्ने न्यारेटिभ्सलाई कि त आफ्नो पक्षमा पारिरहेका छन् कि त न्युट्रल राखिरहेका छन्, विपक्षीतिर जान दिइरहेका छैनन्। जसले गर्दा झापा 5 केपी ओलीको जति नै गहिरो पकडको क्षेत्र किन नहोस् त्यहाँ बालेनले कडा टक्कर दिनेछन्। र मानौ कि बालेनले ओलीलाई पछि पारेर झापा 5मा जिते पनि अब प्रश्न उठ्छ कि यस्तोमा उनी प्रधानमन्त्री बन्न सक्छन् कि सक्दैनन्, किनभने प्रधानमन्त्री बन्नका लागि त रासपाका अरू उम्मेदवारहरूले पनि जित्नुपर्ने हुन्छ। बालेन र रवि दुई नेताहरूको प्रभावमा ती बहुमत सिटमा जित्नको लागि सम्भव हुन्छ त?
अब दुईजनाको बलमा त्यति धेरै ठाउँमा जित्ने कुरा अचम्म लाग्ला, तर इतिहास र उदाहरण हेर्ने हो भने चाहिँ यो सम्भव हुन्छ। किनभने हरेक निर्वाचनमा अधिकांश जनताहरूको कतै न कतै सार्वजनिक झुकाव भएको देखिन्छ। कुनै विशेष दल वा नेताप्रति ढल्केको मास सेन्टिमेन्ट देखिन्छ, जसले गर्दा त्यो दल वा नेतालाई निर्वाचन जिताउन मद्दत गर्छ। यसको उपयुक्त उदाहरण 2074 सालको निर्वाचनमा केपी शर्मा ओलीको पपुल्यारिटी हेर्न सकिन्छ। त्यो बेला 2 वर्ष अघि मात्र महाभूकम्प गएको थियो र नेपालमा संविधान पनि भर्खरै जारी भएको थियो, जसपछि भारतले नेपालमा नाकाबन्दी लगाएको थियो र त्यो बेलामा देशको लागि जोसँग पनि भिड्न तयार हुन सक्ने एउटा स्ट्रङ लिडरको रूपमा धेरै जनताले ओलीलाई हेरेका थिए। अनि उनले त्यसपछि विकासको कुरा गरे।
हामी अब पूर्व पश्चिम राजमार्ग जुन छ त्यसलाई चौडा गर्छौँ। Film city, IT city, modern city मर्स्याङदीको आसपासका ठाउँहरूमा हामी सुरु गर्छौँ।
भाषणदेखि घोषणापत्रमा रेल, घर घरमा ग्यासको पाइपलाइनदेखि पानी जहाजसम्मका कुराहरू गरे।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
मिडियादेखि सोसल मिडियासम्मको प्रयोग उनले भरपुर गरे। एमाले अहिलेका नयाँ दल र नयाँ नेताहरूलाई पपुलिस्ट भने पनि खासमा यस्तै पपुलिस्ट आइडिया ओलीको नेतृत्वमा एमाले त्यो बेलादेखि नै प्रयोग गरेको र त्यसैबाट नै ओलीको राष्ट्रवादी छवि बनेको थियो र त्यही छविको कारण नै उनको हातमा देश सुरक्षित हुन्छ र उनले नै विकास दिन सक्छन् भन्ने मास सेन्टिमेन्टले उनीतिर धेरै मतदाताहरूको झुकाव भएको थियो, जुन नतिजा निर्वाचनमा पनि देखिएको थियो। त्यसैले नै एमाले त्यो बेलामा 121 सिट जितेको थियो, जबकि दोस्रो ठुलो दल काङ्ग्रेसले त्योभन्दा आधा जति अर्थात् 63 सिट मात्र जितेको थियो। त्यो बेला ओलीको व्यक्तित्वका कारण एमालेका धेरै उम्मेद्वारहरूले जिते। यो संविधान बनेपछिको पहिलो निर्वाचन थियो जसमा कुनै दलले एक्लैले बहुमत नजिकको सिट जितेको थियो। यसरी नै दोस्रो जनआन्दोलनपछि 64 सालमा भएको निर्वाचनमा प्रचण्डको नेतृत्वमा माओवादीले 601 मध्ये 220 सिट जितेर सबैभन्दा ठुलो पार्टी भएको थियो। उसले प्रत्यक्षमा मात्र 120 सिट जितेको थियो। अनि त्यो बेला पनि दोस्रो ठुलो पार्टी काङ्ग्रेसले प्रत्यक्षतर्फ जम्मा 37 सिट मात्र जितेको थियो। यसमा पनि प्रचण्डको प्रभावले काम गरेको थियो। उनको कारण नै अरू उम्मेद्वारहरूलाई जित्न सहज भएको थियो। यस्तो किन पनि हुन्छ भने जनता मासु भातमा बिक्छन्, पैसामा बिक्छन् भन्ने आरोप लागे पनि जनताले खासमा हरेक निर्वाचनमा आशा खोजिरहेका हुन्छन्। 15 सालमा होस् कि 48 सालमा, 64 सालमा, 74 सालमा या 79 साल, सबै निर्वाचनमा जनताले सधैँ यो नेताले चाहिँ परिवर्तन ल्याउन सक्छ कि भन्ने आशा गरेर भोट दिएका छन्। अर्को भनेको जब कसैको पक्षमा माहौल बन्छ र उसले जित्ने जस्तो देखिन्छ भने समर्थकहरू बढ्छन्, बढी चर्चा हुन्छ र सहयोग पनि बढी आउँछ। अनि व्यापारीदेखि कर्मचारीसम्मले जित्ने सम्भावना बढी भएको उम्मेदवार र दललाई नै बढी सहयोग गर्छन्। त्यसैले निर्वाचन माहौल र भावनाको नै खेल हो। जसको पक्षमा माहौल बन्दै जान्छ उसको पक्षमा नतिजा आउने सम्भावना बढ्छ र अहिले खास गरी वैकल्पिक शक्तिहरूको माहौल बनिरहेको छ। र 79 सालको निर्वाचनपछि वैकल्पिक राजनीतिको केन्द्रमा आएको रासपाले अर्को महत्त्वपूर्ण शक्ति केन्द्रका रूपमा रहेको बालेनलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर निर्वाचनमा जाँदा यसले उनीहरूको पक्षमा माहौल झन बढाएको छ। त्यसैले यसले नतिजा उनीहरूको पक्षमा आउने सम्भावना पनि बढाउँछ नै। यसबाट बालेन प्रधानमन्त्री बन्न सक्ने सम्भावना पनि बढाउँछ। तर फेरि रासपा अझ बालेनले के बुझ्नुपर्छ भने माहौल देखिँदैमा जित्छ नै भन्ने पनि हुँदैन। बिहारको पछिल्लो निर्वाचनमा प्रशान्त किशोरको पार्टी जनसुराज एकदमै चर्चित नयाँ र वैकल्पिक दल थियो। प्रशान्त किशोरले सरकार बनाउने दाबी गरिरहेका पनि थिए,
जनसुराज भी हारेगा नहीं।
तर जब निर्वाचन भयो उनको पार्टीले एक सिट पनि जितेन। परम्परागत दलहरूको चुनावी रणनीतिको अगाडि मोदीदेखि राहुल गान्धी, ममता बनर्जी लगायतको क्याम्पेनिङ गरेर निर्वाचन क्याम्पेनका बादशाह बनेका प्रशान्त किशोरको आफ्नै दल भने नमजाले पछाडियो। खासमा निर्वाचन यस्तै नै हो। निर्वाचनमा अल्गोरिदम सँगसँगै जनताको मत पनि जित्नुपर्छ र त्यो मत जित्नको लागि बालेनले मेयर चुनावमा आफ्नो आइडिया र योजनाहरू पोडकास्ट, इन्टरभ्यूहरूको माध्यमबाट मिडियामा स्पष्ट राखेका थिए। तर जितेपछि भने त्यही मिडियामा उनले एकपटक पनि इन्टरभ्यू दिएनन्। उनले सोसल मिडियाबाट एकरो रूपमा आफ्ना कुराहरू सुनाइरहे, कुनै प्रश्नको जवाफ दिएनन् वा प्रश्न फेस नै गरेनन्। अनि बालेनलाई 60,000 भन्दा बढी मतदाताले मेयर बन्नको लागि भोट दिएका थिए। तर अहिले उनी मेयरको पुरा कार्यकाल नबिताइकन बिदा भए। बालेनको कार्यकालमा राम्रा र उदाहरणीय कामहरू भएका छन्, तिनको बारेमा हामीले यो भिडियोमा बताएका पनि छौँ। तर पनि उनले घोषणा गरेका धेरै कुराहरू सुरु समेत भएनन्। काठमाडौँ महानगरबाट बिदा हुँदा आफ्नो कार्यकालभरि गर्छु भनेका मध्ये कुन कुन कामहरू पुरा भए, पुरा नभएका कामहरू किन पुरा भएनन् भनेर ती मतदातालाई स्पष्टसँग राख्नु पर्थ्यो। इन्फ्रास्ट्रक्चर, एम्बुलेन्स के भयो, जन्मदर्ता, विवाह दर्ता जस्ता सर्टिफिकेट र वृद्ध भत्ताहरूको होम डेलिभरी सेवा के भयो, उनले जवाफ दिनुपर्थ्यो। तर उनले त्यो गरेनन्। तर हामीले खोजिरहेको जवाफदेही नेतृत्व चुनाव जित्न मात्र मिडियामा आउने होइन, त्यसपछि पनि लगातार जनतासँग अन्तर्क्रियामा बस्ने खालको हो। यो जवाफदेहिता बालेनमा नदेखेकै हो। अब चाहिँ उनले मिडियालाई फेस गर्नुपर्छ र निर्वाचनभरि मात्र होइन, प्रधानमन्त्री भइहाले भने पनि नियमित रूपमा पत्रकार सम्मेलन आयोजना गर्ने भनेर घोषणापत्रमै उल्लेख गर्नुपर्छ।
अनि मेयरको चुनाव अगाडि बालेनले विपक्षीको विरुद्ध केही नभन्ने बरु आफ्नो योजना सुनाउने शालीन व्यक्तित्व देखाएका थिए। तर चुनावपछि भने उनमा त्यसको विपरीत व्यक्तित्व देखियो। विपक्षीलाई गाली गर्दै स्ट्याटसहरू लेखे। तर अब उनी पुग्न खोजिरहेको प्रधानमन्त्रीको पद एकदमै संवेदनशील पद हो। मेयर भएर अरू दल, नेता वा कुनै देशलाई निशाना बनाएर स्ट्याटस लेखे जस्तो होइन, स्ट्याटस लेख्दै र मेट्दै गरे जस्तो पनि हुँदैन। हिजो मेयर हुँदा गरेका यी गतिविधि भोलि प्रधानमन्त्रीका रूपमा दोहोऱ्याउने हो भने त्यसबाट गम्भीर आन्तरिक तथा कूटनीतिक असर पर्नेछ, जसले देशलाई ठूलो समस्यामा पार्न सक्छ। त्यसैले अब उनले आफ्नो यो प्रवृत्तिमा पनि सुधार गर्नै पर्छ, किनभने विपक्षीको विरुद्ध गाली गलौज गर्ने राजनीतिबाट हामी नेपाली वाक्क भइसकेका छौँ। त्यही भएर नै हामीले नयाँ र वैकल्पिक शक्तिहरूलाई राजनीतिमा आउनुपर्छ भनिरहेका छौँ। पुरानाहरूमा नै भएको प्रवृत्ति नयाँ र वैकल्पिकहरूले पनि सिक्ने हो भने कुर्सीमा नयाँ होस् वा पुरानो, त्यसले के नै फरक पर्छ र। बाँकी रह्यो चुनाव जित्ने कुरा। परम्परागत दल र तिनका नेताहरूले जनतालाई बारम्बार उल्लु बनाएर आफ्नो खाल्डो आफै खनेका छन्।
खोइ अब सूर्य रुख सुख केही न, अब घन्टा बजाउला।
ओलीले नै झापामा विकास गरे, बजेट खनाए भने पनि उनका विकासका नमुना अर्बौं बजेटको भ्यू टावर, भूत टावर बनेर अल्पत्र परेको वास्तविकताले देखाइसकेको छ। यो भूत टावरको त हामीले फिल्ड रिपोर्ट नै पनि गरेका छौँ। यस्तै ओलीको विकास मोडलको बारेमा त इन्डस्ट्रियल सिटी, रङ्गशाला, दमक सभागृह जस्ता परियोजनाले चिच्याएर बोलिरहेका छन्। अनि गिरिबन्धुदेखि भुटानी शरणार्थी काण्डसम्म झापाका जनताले यो सबै पनि नजिकबाट हेरेका छन्। यसलाई मतदान गर्ने बेलामा उनीहरूले मूल्याङ्कन गर्ने नै छन्। अनि अब चुनाव आउन एक महिनाभन्दा कम समय बाँकी हुँदा साँच्चै भन्ने हो भने वैकल्पिकको पक्षमा माहौल छ। उनीहरूलाई इलेक्सन क्याम्पेन कसरी सञ्चालन गर्ने भन्ने पनि थाहा छ अनि चुनाव जित्ने फर्मुला पनि छ। तर चुनाव हो, सधैँ फर्मुलाले काम नगर्न सक्छ। अझ ब्रान्डिङ तथा मार्केटिङ गुरु बालेन भर्सेस नेपाली राजनीतिको सबैभन्दा चतुर खेलाडी ओली बीचको लडाइँ हो यो। त्यसैले यो चुनाव अझ झापा 5मा जे पनि हुन सक्छ, किनभने निर्वाचनमा जनताको मतले नै धेरै कुरा बोल्छ। त्यसका लागि भने फागुन 21 नै पर्खनुपर्छ। त्यसपछि मात्र पक्का हुनेछ कि बालेन र बा मध्ये को संसद भवनभित्र छिर्छ, प्रधानमन्त्री बन्ने बाटोमा हिँड्छ र को चाहिँ यो तबला बजाएर घरमा बस्नेछ। तर अहिले नै के कुरा चाहिँ पक्का छ भने झापा 5को लडाइँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। तपाईँलाई चाहिँ के लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोस् र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ तर च्यानललाई सब्सक्राइब नगर्ने 70% भन्दा बढीमा तपाईँ पर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर र छेउमा रहेको बेल आइकनलाई थिचेर प्रोजेक्ट बुवा परिवारमा जोडिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।